अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा भगवान विष्णुजीको काने गोजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझे विष्णु भगवानलाई जागा गराइदिनुभयो। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुजीले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु भनी भन्नुभयो। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतलकालमा तुषारको पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूर्लोक, 2 भुवर्लोक, 3 स्वर्लोक, 4 महर्लोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक, यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पातल, यदि तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुद्वीप, पक्षद्वीप, शाल्मली द्वीप, 4 कुशद्वीप, 5 क्रौञ्चद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 क्षारोद समुद्र, 2 सुरोद समुद्र, 3 इक्षुर समुद्र, 4 घृतोद समुद्र, 5 दन्दिमण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धदोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ, जहाँ इद्मद्वीप राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृत समुद्रले वेष्टित छ, यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ दृश्य र प्रीत राजा छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्छन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9-9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्टपर्वत सृष्टि गरे। कुन कुन भने अष्टपर्वतहरू सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म कठोर वर्ष तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरे। प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए यो सुन्ने।
इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 1 अदिति, 2 तिथि, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 5 प्रादा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 क्रुद्ध र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरूको जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्रधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। वरिष्ठा र विनताका गर्भबाट आरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाई अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे कुमार, अब कुन कुन भवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भवनमा ब्रह्मा छन्, उमा भवनमा पार्वती छन्, स्कन्द भवनमा म छु, धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भवनमा अन्य ऋषिहरू छन्। यति भवनमा कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गर्दा हुनुभयो। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाए, शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई निवृत्ति नाम राखी नृत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भने कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीवतीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवीकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्।
टुङ्ग्याउन चाहन्छु। नमस्ते।
मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले भन्नुहुन्छ, यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सोस्थानी व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। धन्यवाद सम्पूर्ण श्रोताबिन्दुहरूमा। आजको अध्यायमा हामीले दिक्पालको वर्णन गरिएको अध्याय हामीले श्रवण कथा श्रवण गरियो र भोलिको अध्यायमा हामी सतीदेवीको र शिवजीको कथा हामीले भोलिबाट सुरु गर्नेछौँ। र आजको अध्याय कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन घन्टीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।